को हुनुहुन्छ? ढोका खोल्नुहोस् त।
के भयो? त पनि मैले के गर्दैछु भनेर मेरो चियो चर्चा बुझ्न आएको जस्तो?
म त तपाईँलाई एउटा कुरा भन्नु कि भनेर आएको।
पर्दैन, तैँले के पनि भन्नु पर्दैन, त खुर्क जा। कसैको कुरा सुन्न परेन मलाई।
लौरी भाइले चिठी पठाउनु भएको थियो, त्यही दिउँ कि भनेर आएको।
ए बाबु पक्नु पक्नु। लुरे कस्तो माया लाग्छ भने मलाई यसको। ए बाबु त्यो लाउरे बाली पठाएको चिठी लिएन।
त्यो लौरी भाइले पठाएको चिठी।
ए लुरे बाबु मलाई चिठी पढ्न आउँदैन, लान बाबु पढेर सुनाइदिएन।
मेरी प्यारी मुटुकी टुक्री बाटुली, विषय माया नमार भन्ने बारे। उपरोक्त सम्बन्धमा विगत 6-7 वर्षदेखि चल्दै आएको हाम्रो मायामा अहिले गरन लागेको छ। तर के गर्नु, समयले हामीलाई केही समय टाढा बनाए पनि छिट्टै नै हाम्रो मिलन हुनेछ भन्दै पशुपतिनाथलाई पुकार गरेको छु। मेरी बाटे घर खर्च के गरी चलाएकी छेस्, सरसापट गरेर चलाउनु, कसैको कुरा नसुन्नु, हाम्रो माया भट्काउन धेरैजना लागि परेका छन् भन्दै यो पत्र पठाएको छु। उही तिम्रो प्यारो लाउरे बा।
मेरो लुरे भाइ आऊ यता बस्नु ल, आऊ। ए लुरे मलाई चिठी लेख्न आउँदैन, एउटा चिठी लेखिदियो त बाबु।
हजुर। ए हस् हस्, के लेख्नु हजुर?
मेरो मुटुको एकमात्रै धड्कन भनेर लेख्दा।
मेरो
यो चिठी नपाउन्जेल म धेरै आत्तिएको थिएँ। मेरो भन्दा पनि आफ्नो ख्याल गर्नु बुढेसकालमा।
ओ हुलाकी लुरे, त्यो चिठी मलाई ले त।
चिठी? के चिठी? कस्तो चिठी? मलाई के पनि थाहा छैन।
मलाई सब थाहा छ। खुर्को चिठी दिन्छस् कि
जे पाए त्यो नभन्नु है, कहाँ मसँग चिठी हुन्छ?
दिँदैनस्? ल ठिक छ। खम्बु
कसैलाई नि छाड्दैन, पैसा बिना खम्बा गाड्दैन, पैसा बिना खम्बा गाड्दैन, पैसा बिना खम्बा गाड्दैन।
लुरे
चिठी
देउती।
ला, यो चिठी लगेर हाम्रो बालाई दे. दिनस् भने
हुन्छ हजुर, हुन्छ
गइहाल।
ओइ लुरे हुलाकी, जुनसुकै चिठी लाने बेला नि कार्यालयमा दर्ता गराएर लाने,
हुन्छ हजुर, हस् हस्
नत्र भने खम्बा गाडिदिन्छु।
हस् हस् हजुर, हस् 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 हजुर, हस् हस् हस्।